नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 75। भरतको बोली सुनेर कौशल्या आउँछिन् र यिनको सामुन्ने म निर्दोष छु भनेर देखाउन भरत अनेक क्रिया हाल्दछन्। धेरै बेरपछि होसमा आएका बलिया भरतले भुइँबाट उठेर मनोरथ भङ्ग भएकोले दुःखमा परेकी आमातिर हेरे। भरत मन्त्रीहरूको सामुन्नेमा नै कैकेयीको निन्दा गर्दै भन्न लागे, मैले न कहिले राज्यको इच्छा गरेको हुँ, न राज्यको निम्ति आमालाई केही भनेको हुँ। राजाले जुन अभिषेकको तयारी गर्न लाग्नु भएको थियो त्यसैको समेत मलाई पत्तो थिएन। त्यस बखत म र शत्रुघ्न यहाँदेखि धेरै टाढाको देशमा थियौँ। रामचन्द्रको वनवासको कुरो मलाई थाहा छैन। सीता र लक्ष्मणको निर्वासन कसरी भयो सो पनि थाहा छैन। यस प्रकारसँग विलाप गरिरहेका भरतको बोली चिनेर कौशल्याले भरत आएको थाहा पाई सुमित्रालाई भनिन्, क्रूर काम गर्ने कैकेयीका छोरा भरत आएछन्। पछि हुने कुराको ख्याल राख्ने तिनलाई म भेट्न चाहन्छु। सुमित्रालाई यति भनेर दुब्ली मुख झ्याउरी भएकी, शुद्धि हराएकी, थरथर कामिरहेकी कौशल्या भरत भएको ठाउँमा आइन्। राजकुमार भरत पनि शत्रुघ्नलाई साथमा लिएर कौशल्याको घरतिर जाने बाटो गरेर हिँडे। कौशल्यालाई देख्दा भरत र शत्रुघ्न अत्यन्त दुखित भए र यिनीहरू दुवैले दुःख सागरमा डुबेकी तथा भुइँमा बेहोस भई लडिरहेकी कौशल्यालाई अँगालो हाली रुन लागे। यिनीहरू नेर आएका दुःखले रोइरहेकी, शोकले ग्रस्त भएकी मनस्विनी कौशल्या भरतलाई भन्न लागिन्, राज्यको चाहना गर्ने तिमीले झट्टै शत्रुहीन राज्य पायौ, तर कैकेयीले बडो निठुरी काम गरेर राजाबाट यो राज्य पाएकी छन्। निठुरी कैकेयीले वल्कल धारण गर्न लगाएर मेरो छोरालाई वनवासी बनाइदिइन्। यति गरेर यिनले के फल पाइन्? अब कैकेयीले मलाई पनि मेरा राम्रा र महायशस्वी छोरा भएकोले जङ्गल झट्टै पठाइदिउन्, अथवा म आफै सुमित्रासँग अग्निहोमको सामग्री साथमा लिई सुखपूर्वक त्यस ठाउँमा जान्छु जहाँ मेरा राम छन्, अथवा पुरुष श्रेष्ठ मेरा छोरा जहाँ तपस्या गर्न लागेका छन् त्यही नै तिमी आफै मलाई लगिदेऊ। धन धान्यले युक्त भएको, हात्ती घोडा रथले परिपूर्ण भएको यो विशाल राज्य कैकेयीले राजाबाट लिएर तिमीलाई दिएकी छन्। यस प्रकारसँग अनेक कठोर वचन भनेर कौशल्याले भरतको तिरस्कार गरिन्, जसले गर्दा भरतलाई घाउमा सियो घोपे जस्तै दुःख भयो। बेहोस भएर भरत कौशल्याका पाउमा लडे। धेरै विलाप गरेर उनी फेरि बेहोस भए। केही बेरपछि उनलाई होस आयो। यस प्रकारसँग विलाप गरिरहेकी तथा अनेक किसिमका शोकले व्याकुल परेकी कौशल्यालाई हात जोडेर भरत भन्न लागे, केही पनि थाहा नभएको निर्दोषी मलाई किन यसरी धिक्कार दिनुहुन्छ? रामचन्द्रमा मेरो कतिको ठुलो प्रेम छ सो तपाईलाई थाहै छ। सत्यवादी सज्जनहरूमा श्रेष्ठ रामचन्द्रलाई वन पठाउनमा जसले सल्लाह दिएको छ त्यसको बुद्धिले अभ्यास गरिराखेको शास्त्रलाई बिर्सोस्। जसको सम्मतिले राम वन गएका छन् त्यो पापीको कमारो होस्। सूर्यतिर फर्केर झाडा पिसाब गरोस्। सुतिरहेकी गाईलाई खुट्टा लगाएर उठाओस्। जसको सम्मतिले रामलाई वन जानु परेको छ त्यसलाई नोकरबाट ठुलो काम गराएर त्यसलाई केही नदिने अथवा त्यसको धन खोस्नेलाई लाग्ने पाप लागोस्। जसको रायले राम वन गएका छन् त्यसलाई छोरा समान पालन गर्ने राजाको विरुद्ध विद्रोह गर्नेलाई लाग्ने पाप लागोस्। जसको सल्लाहले राम वन गएका छन् त्यसलाई प्रजाबाट कर लिएर उनको रक्षा नगर्ने राजालाई लाग्ने पाप लागोस्। जसको बुद्धिले गर्दा राम वन जानु परेको छ त्यसलाई यज्ञमा तपस्वीहरूलाई दक्षिणा दिने प्रतिज्ञा गरेर पछि सो प्रतिज्ञा बदल्नेलाई लाग्ने पाप लागोस्। जसको सल्लाहले राम वन जानु परेको छ त्यसलाई हात्ती, घोडा, रथ आदिले युक्त भएको तथा शस्त्र अस्त्र चलिरहेको सङ्ग्राममा सज्जनहरूको धर्म पालन नगर्नेलाई लाग्ने पाप लागोस्। जसको सम्मतिले गर्दा रामको वनवास भयो त्यस दुष्टले बुद्धिमान गुरुद्वारा यत्नपूर्वक उपदेश गरेको शास्त्रलाई बिर्सोस्। जसको रायले राम वन गए त्यसले दीर्घवायु ठूलो काँध भएका सूर्य चन्द्रमा समान तेजस्वी रामलाई राज्य सिंहासनमा बसेको देख्न नपाओस्, अर्थात् त्यस बेलासम्म नबाँचोस्। जसको सम्मतिले राम वन गएका छन् त्यसले देवतालाई अर्पण नगरी निर्जल भई खीर खिचडी बोकाको मासु खाओस् र गुरुलाई हेला गरोस्। जसको अनुमतिले राम वन जानु पर्यो त्यसले खुट्टाले गाईलाई छोस्, गुरुको निन्दा गरोस् र मित्रको अत्यन्त द्रोह गरोस्। जसको रायले रामले वन जानु परेको छ त्यसलाई विश्वास गरेर कसैले कसैसित निन्दा गर्यो र विश्वासघात गरी सो कुरा प्रकाश गरिदिनाले त्यस दुष्टलाई जो पाप लाग्दछ सो पाप लागोस्। जसको अनुमतिले राम वन गएका छन् त्यसले लोकमा कसैको उपकार नगरोस्, कसैले गरेको उपकारलाई पनि नसम्झोस्, अर्थात् कृतज्ञ होस्। सज्जनहरूले त्यसको त्याग गरून्, त्यो निर्लज्ज र सबैको बैरी होस्। जसको रायले राम वन गएका छन् त्यसलाई घरमा छोरी छोरा नोकर चाकर छँदा छँदै पनि उनलाई खाना नदिई आफैले मात्र मिठो चोखो कुरो खानेलाई लाग्ने पाप लागोस्। जसले गर्दा राम वन जानु पर्यो त्यसले आफू सुहाउँदी स्वास्नी नपाई निसन्तान भई बस्नु मर्नु परोस्। धार्मिक कामको फल नपाइकन नै त्यो मरोस्। जसको सम्मतिले राम वन गएका छन् त्यसले आफ्नो स्वास्नीबाट जन्मेको छोराको मुख देख्न नपाई पुरा आयु भोग्न नपाई मर्नु परोस्। राजा स्वास्नी मानिस बालक वृद्धलाई मार्नाले र नोकर चाकरलाई निकाल्नाले जो पाप लाग्दछ सो पाप त्यस मानिसलाई लागोस् जसले गर्दा रामले वनवास पाए। जसको रायले रामले वनवास जानु पर्यो त्यसले लाहा रक्सी मासु फलाम विष बेचेर त्यसबाट भएको मुनाफाले आफ्नो जहान बच्चाको पालन पोषण गर्नु परोस्। जसको अनुमतिले राम वन गएका छन् त्यसले सङ्ग्राममा शत्रुको भयङ्कर फौज देखेर भाग्दाखेरि उनीहरूकै हातबाट मर्नु परोस्। जसको सम्मतिले राम वन जानु पर्यो त्यसले हातमा खप्पर लिई मैलो झुत्रो लुगा लगाई बौला जस्तै भएर भिख मागी मागी हिँड्नु परोस्। जसको रायले गर्दा राम वन गएका छन् त्यो रक्सी स्वास्नी र जुवामा लम्पट भई जाओस् र काम क्रोधले त्यसलाई सदा सताओस्। जसको सम्मतिले राम वन जानु पर्यो त्यसको मन कहिल्यै पनि धर्मतिर नलागोस्, सदा अधर्मतिर नै लागोस् र अपात्रलाई दान दिने होस्। जसको बुद्धिले गर्दा रामले वनवास भोग्नु पर्यो त्यसको अनेक प्रकारले जम्मा पारेको हजारौं रुपियाँको धन चोरद्वारा लुटियोस्। जसको रायले राम वन गएका छन् त्यसलाई प्रातःकाल र साँझतिर दुवै सन्ध्याकालमा सुत्नेलाई लाग्ने पाप लागोस्। घरमा आगो लगाइदिने, गुरुकी स्त्रीसँग सम्भोग गर्ने, आफ्नो मित्रको द्रोह गर्नेलाई जो पाप लाग्दछ सो पाप त्यस मानिसलाई लागोस् जसको रायले रामले वनवासी बन्नु परेको छ। जसको सल्लाहले गर्दा राम वन गएका छन् त्यसले देवता पितृ तथा आमा बाबुको सेवा शुश्रूषा गर्न नपाओस्। जसको रायले गर्दा रामले वन जानु परेको छ त्यो अहिले नै सज्जनहरूको कीर्ति, सज्जनहरूको लोक तथा सत्कर्मबाट पतित भइजाओस्। विशाल बाहु च्याप्टो छाती भएका रामले जसको बुद्धिले गर्दा वन जानु परेको छ त्यो मानिस माताको सेवा गर्न छोडेर खराब काममा लागू होस्। जसको रायले गर्दा रामले वनवासी बन्नु परेको छ त्यसले धेरै छोरा भइकन पनि दरिद्र हुनु परोस्। ज्वरोले रोगले सदा पीडित भई दुःख भोग्नु परोस्। जसको बुद्धिले गर्दा राम वन गएका छन् त्यसको आशा निष्फल होस्। आफ्नो इच्छा सुनाएर माया लाग्दो मुख लगाई दातातिर हेर्दा पनि दाताले त्यसको आशालाई व्यर्थ गरिदेओस्। जसको अनुमतिले राम वन गएका छन् त्यो मानिस छल कपट गर्ने, यताको कुरा उता लगाउने, अपवित्र र अधर्मी भई सदा राजभयदेखि डराएर बसोस्। जसको सम्मतिले रामलाई वन जानु परेको छ त्यो दुष्ट ऋतु समयमा स्नान गरिसकेकी आफ्नी पतिव्रता स्त्रीको प्रार्थनालाई मान्न नपाओस्, अर्थात् ऋतुमती स्वास्नीसँग नजानेलाई लाग्ने पाप लागोस्। आफ्ना बाल बच्चालाई खाना पिउन नदिई भोक भोकै मार्ने ब्राह्मणलाई जो पाप लाग्दछ सो पाप त्यो मानिसलाई लागोस् जसको बुद्धिले गर्दा रामले वन जानु परेको छ। ब्राह्मणको प्रतिष्ठालाई नाश गर्ने तथा साना बाछा बाछी भएकी गाईको दुध मर्यादाभन्दा बढ्ता दुहुने अजितेन्द्रिय मानिसलाई जो पाप लाग्दछ सो पाप त्यस मानिसलाई लागोस् जसको अनुमतिले गर्दा रामले वन जानु परेको छ। धर्म मर्यादाको ख्याल नराखी आफ्नी विवाहिता स्त्रीलाई त्याग गरेर परस्त्रीको सेवन गर्न कुबुद्धिलाई लाग्ने पाप रामलाई वन पठाउने मानिसलाई लागोस्। पिउने पानीमा विष मिलाउनेलाई जो पाप लाग्दछ अथवा विष खुवाउनाले जो पाप हुन्छ, यी दुवै पाप त्यस मानिसलाई लागोस् जसको बुद्धिले गर्दा रामले वन जानु परेको छ। पानी छँदा छँदै पनि पानी लुकाएर तिर्खाएकोलाई पिउन नदिनेलाई लाग्ने पाप रामलाई वन पठाउनमा अनुमति दिनेलाई लागोस्। भक्तिपूर्वक शास्त्र सम्बन्धी विचारमा छलफल गरिरहेका मानिसको बीचमा गएर बोल्ने मानिसलाई जो पाप लाग्दछ सो पाप रामलाई वनवासी तुल्याउनमा सल्लाह दिने मानिसलाई लागोस्। पति पुत्रविहीना कौशल्यालाई यस प्रकारसँग सम्झाउँदा सम्झाउँदै राजकुमार भरत दुःखले पीडित भई भुइँमा लडे। अत्यन्त कडा कडा क्रिया खाँदा खाँदा शोकले ग्रस्त भई बेहोस पर्न लागेका भरतलाई कौशल्याले भन्न लागिन्, हे छोरा, तिम्रा यी क्रियाले मेरो निस्किन लागेको प्राण पनि रोकियो र मेरो दुःख झन बढेर गयो। हे छोरा, यो बडो आनन्दको कुरा छ कि अनेक शुभ लक्षणले युक्त भएको तिम्रो यो मन धर्मदेखि विचलित भएको रहेनछ। तिम्रो प्रतिज्ञा साँचो हो भने निश्चय तिमीले सज्जनहरूले पाउने लोक अर्थात् सद्गति पाउनेछौ। यसो भनेर दाजुमाथि प्रेम राख्ने महाबाहु भरतलाई काखमा राखी अँगालो हालेर अत्यन्त दुखी भई कौशल्या रुन लागिन्। यस प्रकारसँग दुःखले पीडित भई रोइरहेका महात्मा भरतको मन शोकले र शोकद्वारा उत्पन्न भएको मोहले गर्दा आकुल व्याकुल भयो। विलाप गर्दै बेहोस भई भुइँमा छटपटाउँदै बारम्बार लामो सास फेर्दै एवं प्रकारले भरतको त्यो रात बडो कष्टले बित्यो।